सेप फालिरहेको छ, त्यो सेप त फाल्न कन्टिन्यू नै फालिरहन्छ, सेप कन्टिन्यू फालिरहन्छ। र हामीले यसरी ढाडमा थिच्दाखेरि थिङ्रिङ्गै उभिन्छ। ढाडमा थिच्दाखेरि के हुन्छ, स्ट्यान्डिङ हिट भन्छौँ हामी, थिङ्रिङ्गै उभिन्छ क्या ढाडमा थिच्दाखेरि, एकदम थिङ्रिङ्गै उभिन्छ। कतिपय अवस्थामा किसानले के पनि गरिदिन्छन् भन्दाखेरि उत्तेजित भएको छ, सेप फाल्ने बित्तिकै रातो देख्ने बित्तिकै वीर लगाइदिनु पर्यो भने वीर लगाउनुतिर लाग्नुहुन्छ। त्यो गल्ती कहिले पनि नगर्नुहोस् है। कतिपयले जबरजस्ती वीर लगाएको पनि देखेको छु मैले, जबरजस्ती माउ भागिरहेको छ, कुदिरहेको छ, माउ स्ट्यान्डिङ हिटमा छैन कुदिरहने हो नि त, कुदिरहेको छ, वीर पछाडि पछाडि छ, एउटै कोठामा माउ यसरी यसरी कुदेको छ, वीर उताबाट कुदेको छ, त्यो स्ट्यान्डिङ हिट होइन, बुझ्नुभयो नि? गाईलाई त्यसो गराउँछ, यसमा गराउँदैन हेर्नुहोस् है। यसमा के हुन्छ, तपाईँले ढाडमा थिच्दाखेरि जब थिङ्रिङ्ग उठ्छ त्यति बेला लगाउने हामी। यसको पनि समय छ, समय छ। समय अवधि कस्तो छ भन्दाखेरि चाहिँ दुईटा कुरा विचार गर्नु पर्यो। दुईटा कुरा हेर्नुहोस्, उन्नत जातकै वीर ल्याउनु भएको छ, कतिपयको के हुन्छ 5वटा मात्रै पाठा जन्मिने छ भन्छ है, सर हाम्रो 3टा मात्रै जन्मिन्छ हौ भन्नुहुन्छ है। उन्नत जातकै वीर, उन्नत जातकै माउ है, त्यस्तो छ। वीरे लगाउँदाखेरि पनि के कारणले भयो भने प्रश्न गर्नु, दुईटा कारण छ। एउटा कारण भनेको प्रमुख कारण के हो भन्दाखेरि चाहिँ तपाईँको माउको पाठेघरबाट कतिवटा अन्डा खसे त, अन्डा खस्नु पर्यो नि, अन्डा दुईटा मात्रै खस्यो भने पछाडि दुईटा मात्रै जन्मिने हो, बुझ्नुभयो भएन? अन्डा दुईटा मात्रै झऱ्यो भने दुईटा मात्रै जन्मिने भयो। अन्डा कति झरे त? अन्डा 10वटा झरेको 10वटा जन्मिने हो। वीर पनि त्यही क्वालिटी उन्नत जातकै हुन पर्यो नि, वीर पनि के हुनु पर्यो, उन्नत जातकै हुनु पर्यो। अब यसमा हामीले दुईटा कुरा के विचार गरौँ, टाइमिङको कुरा विचार गरौँ। टाइमिङ, समय, सुन्नुहोस् है, समयको हामीले विचार गर्नु पर्यो क्या। बिउजो झर्ने भनेको वर्तमान 32 घन्टा पछाडि हो, 32 घन्टा पछाडि उत्तेजित भएको 32 घन्टा पछाडि अन्डा झर्छ है। कहाँबाट झर्छ? पाठेघरबाट। पाठेघर यस्तो हुन्छ, बुझ्नुभयो नि? यहाँबाट के हुन्छ, दायाँ र बायाँबाट ओभेरी हुन्छ, ओभेरीबाट अन्डा स्वाट्ट खस्छ, कहाँ? गर्भाशयमा खस्छ। स्वाट्ट गर्भाशयमा जति अन्डा खस्छ त्यति के हुन्छ, पाठापाठीहरू जन्मिन्छ। अब यहाँ दुवै कुरा मिल्न पर्यो। यहाँबाट स्वाट्टै तपाईँले वीर लगाउनु भयो, वीर लगाउँदाखेरि तपाईँको के भयो भन्दाखेरि चाहिँ वीर्य गर्भाशयमा गएर ठुलो ठुलो बसिरहने, गर्भाशयमा वीर्य गएर बसिरहने, अन्डा बिस्तारै ढिलो झऱ्यो भने, ढिलो झऱ्यो भने भन्दाखेरि समय अवधि नपुग्दै, बुझ्नुभयो भने टाइमिङको कुरा गर्दैछु। वीर्य आएर कुरेको कुरै छ, 12 घन्टा 15 घन्टा भइसक्यो, अन्डा बल्ल झर्दैछ भनेपछि वीर्य के भयो, बुढो भयो। वीर्य बुढो, अन्डा जवान, गर्भ नबस्न सक्छ, गर्भ बस्यो भने पनि कम्ती पाठापाठीहरू जन्मिन सक्छ। अर्को केस के हुन्छ, स्वाट्ट तपाईँको अन्डा झऱ्यो, बिम्जोहरू झरिसक्यो, गर्भाशयमा आइसक्यो, वीर्य बल्ल ठेल्दै हुनुहुन्छ, कुरिरहेको छ, 10 12 15 20 25 घन्टा भइसक्यो, बल्ल वीर्य जाँदैछ भनेपछि अन्डा बुढो भयो, वीर्य जवान छ। यसले पनि के गर्यो कि पाठापाठी नजन्मिन सक्छ, जन्मियो भने कम्ती जन्मिन सक्छ। अब दुईटा कुरा विचार गर्नु पर्यो। एकैचोटि पाठा अन्डा धेरै नझर्न पनि सक्छ, समय छ नि, 32 घन्टा पछाडि भनेको छ। दुईटा कुरा के याद गर्नु पर्यो चाहिँ, आज तपाईँको माउ उत्तेजित भयो भने आज एक दिन, आज पहिलो दिन माउ उत्तेजित भयो भने चाहिँ आज नलगाउने, याद गरेर राख्नुहोस्, आज नलगाउने। भोलि, आजको भोलि एक दिनको दोस्रो दिन, दोस्रो दिनको कहिले लगाउने भन्दाखेरि साँझ लगाउने, याद गरेर राख्नुहोस्, साँझ लगाउने है। अब दुई खेप लगाउने हो, दुई खेप याद गरेर राख्नु, दुई खेप, एक खेप होइन दुई खेप। अब के गर्ने, अब पर्सि तेस्रो दिन, तेस्रो दिनको बिहान लगाउने, बुझ्नुभयो यसरी लगाउने। तपाईँको बङ्गुर आज उत्तेजित भयो, आज नलगाउने, भोलि साँझ लगाउने, पर्सि बिहान लगाउने। यति गर्नुभयो भनेपछि गर्भाशयमा आउने जति पनि अन्डा छन् ती सबै अन्डाले के भेट्छ?
जवान वीर्य र जवान अन्डा हुन पर्यो, अनि जन्मिन्छ बढी पाठापाठीहरू। यो कुरा चाहिँ बुझ्नुहोस्, टाइमिङको कुरा चाहिँ बुझ्नु पर्यो। टाइमिङ चाहिँ अनिवार्य बुझ्नु, दुई खेप अनिवार्य लगाउनुहोस्। यदि एआई गर्ने भनेपछि आफै एआई सिक्नुहोस्, आफै एआई गर्ने हो भनेपछि कृत्रिम गर्भधारण यदि गर्ने हो भने आफै सिक्नु पर्यो। प्राविधिक बोलाउला, प्राविधिकलाई पुऱ्याउला, प्राविधिक आउला, डाक्टर साहब आउला अनि लगाउला भन्ने यदि सोच छ, यदि कृत्रिम गर्भधारण त्यसरी गर्नुहोस् भनेर कसैले सिकाउँछ त्यो गलत हो।
त्यो सचेत भएन नि।
आफै जान्नु पर्यो, आफै जान्न पर्यो, आफै सिक्न पर्यो, आफै सिक्न पर्यो कि बुक गरेर राख्नु पर्यो, बुक गर्न पर्यो, जान्ने विज्ञलाई बुक गरेर राख्नु पर्यो।
भोलि साँझमा लगाउनु, पर्सि बिहान लगाउनु भएन नि त।
बुक खोज्छ है, खोजेको छ है, जसरी पनि भनेर पहिले बुक गर्नु पर्यो, नत्र आफै सिक्नु पर्यो।
त्यही भएर त एआई गर्दा कम्ती जन्मिने कारणै त यो त।
विडम्बना छ नि त, विडम्बना त्यही हो, कारण त्यही हो
त्योभन्दा त बिरै पाल्नु फाइदा रहेछ नि।
एआई गर्दा।
है। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। यहाँ भएको अहिले भएको सैद्धान्तिक हिसाबले हामी चल्न पर्यो।